नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, पुसको 15 गतेदेखि दर्ता नभएको मोबाइलहरू नेपालमा नचल्ने भएको छ र सँगै तपाईहरुले पनि आफ्नो मोबाइल NTA मा दर्ता भएको छ कि छैन चेक गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईहरुको प्रयोग गरिरहेको मोबाइल पनि दर्ता भएको छैन कि तपाईहरुले एकपटक अवश्य पनि चेक गर्नुपर्ने हुन्छ साथीहरू। र आजको भिडियोमा म तपाईहरुलाई आफ्नो मोबाइल NTA मा दर्ता भएको छ कि छैन चेक गर्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो मोबाइल NTA मा दर्ता भएको नभएको चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईहरु पनि सजिलैसँग आफ्नो मोबाइल दर्ता भएको छ कि छैन, NTA मा दर्ता भएको छ कि छैन सजिलैसँग चेक गर्न सक्नुहुन्छ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला र सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुपर्ने साथीहरू। तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोला र तपाईहरुले वाइफाई अथवा डाटा चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि ब्राउजरलाई ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला साथीहरू। तपाईहरुले टाइप गर्नुहोला MDMS। तपाईहरुले MDMS लेखेर टाइप गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला, अरू केही पनि टाइप नगर्नुहोला। यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ mdms.net.gov.np को यो वेबसाइट देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो वेबसाइटलाई राम्रोसँग हेर्नुहोला साथीहरू र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर। र यो वेबसाइटलाई चाहिँ तपाईहरुले ओपन गर्नुहोला। र यसरी ओपन गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र फर्स्टमै देख्न सक्नुहुन्छ तपाईहरुले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भनेर लेखिरहेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ तलपट्टि नेपाल दूरसञ्चार प्राधिकरणको अत्यन्त जरुरी सूचना भनेर भनिरहेको छ र तपाईहरुले यो सम्पूर्ण कुराहरू यहाँबाट पढ्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यहाँ धेरै कुराहरू छ र म तपाईहरुलाई सिधै आफ्नो डिभाइस NTA मा दर्ता छ कि छैन चेक गर्ने तरिका सिकाउन गएको छु। त्यसको लागि तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, अलिकति माथि सार्नुभयो भने तपाईहरुले आफ्नो मोबाइल IMEI MDMS मा दर्ता भए नभएको हेर्नुहोस् भनेको छ यहाँनिर। त्यसपछि तपाईँले तलपट्टि यहाँनिर IMEI number type गर्ने अप्सन देख्न सक्नुहुन्छ। अब तपाईँहरूले आफूले प्रयोग गरिरहेको मोबाइल अथवा जुनसुकै मोबाइलको पनि तपाईँहरूले IMEI number चाहिँ खोज्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले त्यो डिभाइसमा जानुहोस् साथीहरू। जुन डिभाइसको IMEI number पत्ता लगाउनु भएको छ त्यो डिभाइसमा डायल गर्नुपर्ने साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँहरूले टाइप गर्नुहोला साथीहरू। तपाईँहरूले स्टार ह्यास त्यसपछि 06 तपाईँहरूले ह्यास टाइप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो डिभाइसको IMEI नम्बरहरू देख्न सक्नुहुन्छ र त्यो IMEI number चाहिँ तपाईँहरूले नोट गर्नुहोला साथीहरू। नोट गरिसकेपछि अब तपाईँहरू फेरि त्यो वेबसाइटमा जानुहोला साथीहरू। र वेबसाइटमा गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ IMEI नम्बरको अप्सनमा चाहिँ तपाईँहरूले त्यो IMEI number चाहिँ यसरी टाइप गर्नुहोला। टाइप गरिसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले खोज्नुहोस्को अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्दा बित्तिकै तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइल NTA को MDMS मा दर्ता भइसकेको छ भनेको छ। यदि तपाईँहरूको यस्तो खालको आएन, तपाईँहरूले दर्ता भएको छैन भनेर आउँछ साथीहरू। दर्ता भएको छ भने यसरी दर्ता भएको छ भन्छ, यदि तपाईँहरूको दर्ता भएको छैन भने दर्ता भएको छैन भन्छ। र अब तपाईँहरूले अर्को नयाँ मोबाइल किन्दै हुनुहुन्छ, तपाईँहरूले बजारमा नयाँ डिभाइस खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले चेक गरेर किन्नुपर्ने अवस्था छ साथीहरू। देख्न सक्नुहुन्छ तपाईँले यहाँ नयाँ मोबाइल खरिद गर्नु अघि MDMS दर्ता भए नभएको हेर्नुहोस् भनेको छ। अब त्यसको लागि तपाईँहरूलाई IMEI number नै राख्नुपर्ने हुन्छ। यसमा त्यो मोबाइलको IMEI number चाहिँ एकचोटि तपाईँहरूले त्यस मोबाइल, अब तपाईँहरूले कुन डिभाइस कुन मोबाइल किन्न चाहनुभएको छ त्यसको IMEI number यसमा राख्न सक्नुहुन्छ। त्यसको बक्समा हुन्छ साथीहरू, तपाईँले त्यो नयाँ डिभाइसको बक्समा नै हुन्छ त्यो नम्बर। यसमा टाइप गरेर सजिलैसँग यहाँबाट तपाईँले दर्ता भयो नभएको हेर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँहरूले सजिलैसँग आफ्नो प्रयोग गरिरहेको मोबाइल फोन पनि दर्ता भएको छ कि छैन चेक गर्न सक्नुहुन्छ र तपाईँले नयाँ मोबाइल खरिद गर्दै हुनुहुन्छ भने पनि दर्ता भएको नभएको सजिलैसँग चेक गर्न सक्नुहुन्छ। र अन्य कुराहरू छ साथीहरू, IMEI भनेको के हो, यहाँ आफ्नै IMEI कसरी पत्ता लगाउने सम्पूर्ण कुराहरू छ साथीहरू। तपाईँले यहाँबाट पढेर पनि सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला तपाईँहरूले प्रयोग गरिरहेको डिभाइस NTA मा दर्ता भएको छ कि छैन कसरी चेक गर्न सकिन्छ भन्ने कुरा र तपाईँहरूले नयाँ डिभाइस किन्दै हुनुहुन्छ भने पनि कसरी चेक गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।